आजको हाम्रो वचनको शीर्षक रहेको छ प्रार्थना कसरी गर्ने। तपाई हामीलाई लाग्न सक्छ जब तपाई हामीले विश्वास गर्छौं अनि त्यसपछि हामीले प्रार्थना कसरी गर्नुपर्छ अनि कस्तो प्रकारको प्रार्थना गर्ने अनि कति बेला चाहिँ हामीले प्रार्थना गर्नुपर्छ भनेर तपाई हाम्रो यो मनमा प्रश्न आउन सक्छ। तर हामीले वचन अनुसार हामी स्पष्ट बुझ्न सक्छौं कि 1 थेसलोनिकी 5:17 ले तपाई हामीलाई के भनेको छ भने प्रार्थना निरन्तर गरिरहो भनेको छ। त्यसकारण तपाई हामीले कति बेला भन्दा पनि, किन भन्दा पनि, हामीले चाहिँ कसरी भन्दा पनि तपाई हामीले चाहिँ प्रार्थना निरन्तर रूपमा गर्नुहुन्छ। जब तपाई हामी प्रार्थना गर्छौं, जब तपाई हामी परमेश्वरमा गहिरिएर चाहिँ प्रार्थनामा लाग्छौं, त्यो सबै चिज चाहिँ हामी कसरी गर्ने, किन गर्ने, कसको लागि गर्ने भनेर सिकाउने परमेश्वर नै हुनुहुन्छ। त्यसकारण तपाई हामीले कुनै पनि काम गर्नु अघि सबैभन्दा पहिलो कुरा हामीले प्रार्थना गर्नुपर्छ। त्यो काम गर्न योग्यको छ कि छैन, त्यो काम हामीले गर्ने हो कि होइन, त्यो काम चाहिँ गर्नको लागि मेरो लागि यो सही छ कि छैन प्रभु भनेर सबैभन्दा पहिले हामी प्रार्थना गर्नुपर्छ। अनि त्यसपछि त्यो कामलाई अगुवाई गर्ने, त्यो कामलाई सही तरिकाले अगाडि बढाउने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले 1 थेसलोनिकी 5:17 ले हामीलाई स्पष्ट के भनेको छ भने एउटै कुरा बताएको छ कि निरन्तर रूपमा प्रार्थना लागिरहो, तिमीहरू निरन्तर रूपमा प्रार्थनामा लागिरहो भन्नुभएको छ। त्यसकारण तपाई हामी हरेक व्यक्ति चाहिँ निरन्तर रूपमा प्रार्थनामा लाग्नुपर्छ। यो नै तपाई हाम्रो लागि एकदमै महत्त्वपूर्ण कदम रहेको छ। यो नै तपाई हाम्रो लागि महत्त्वपूर्ण काम रहेको छ। त्यसकारण तपाई हामी चाहिँ प्रार्थना जहिले पनि हामीले चाहिँ निरन्तर रूपमा गर्नुपर्छ। परमेश्वरको उपस्थितिमा भएर हामी पवित्रतामा जीवन जिएर हामी चाहिँ ती विभिन्न किसिमका खराब सोचलाई, विचारलाई परिवर्तन गरेर हामी चाहिँ निरन्तर रूपमा प्रार्थनामा लाग्यो भने तपाई हाम्रो प्रार्थना पक्कै पनि परमेश्वरले सुन्नुहुनेछ। किनभने हामीलाई बाइबलको थुप्रै घटनाहरू थाहा छ कि जसरी हामीले दानिएलको प्रार्थनालाई हेऱ्यौँ भने दानिएलले दिनमा 3 पल्ट प्रार्थना गर्दथे, तर पनि दानिएल जब सिंहको खोरमा परे त्यो सिंहको खोरबाट बचाउने चाहिँ परमेश्वर हुनुहुन्थ्यो। किन त भने दानिएलले निरन्तर रूपमा प्रार्थना गरिरहेका थिए। उनले दिनमा 3 पल्ट प्रार्थना गर्थे, तर उनले चाहिँ निरन्तर रूपमा प्रार्थना गर्थे। एक दिन 3 पल्ट गर्ने, अर्को दिन चाहिँ प्रार्थना नगर्ने होइन, तर उनले प्रत्येक दिनमा 3 पल्ट प्रार्थना गर्दथे, जसको कारण दानिएललाई सिंहको खोरबाट परमेश्वरले बचाउनु भएको छ। त्यसरी नै तपाई हाम्रो प्रार्थना पनि के हुनपर्छ त भने तपाईहरूले चाहिँ दिनमा 3 पल्ट गर्नुहोस्, 4 पल्ट गर्नुहोस्, 5 पल्ट गर्नुहोस्, यानि कि तपाई हामीले चाहिँ प्रार्थना प्रत्येक दिनमा चाहिँ हामीले निरन्तर गर्नुपर्छ। हरेक मिनेटमा, हरेक घण्टामा, हरेक समयमा तपाई हामीले चाहिँ प्रार्थनालाई निरन्तर रूपमा हामी अगाडि बढाउन सकियो भने सबैभन्दा महान काम तपाई हाम्रो लागि प्रार्थना रहेको छ। त्यसकारण तपाई हामी जब प्रार्थना गर्छौँ, प्रार्थना गर्दा हामी चाहिँ परमेश्वरको उपस्थितिमा, हामी बन्द कोठामा एकदमै परमेश्वरको आवाज सुन्ने ठाउँमा चाहिँ हामी बसेर प्रार्थना गर्नुपर्छ। हामी ढोगीहरू जस्तो गरेर अरूले सुनाउनको लागि त्यो विभिन्न सडकहरूमा, मूल ढोकाहरूमा अरूले थाहा पाउन् भनेर त्यसरी चाहिँ हामीले प्रार्थना गर्ने होइन। केवल प्रार्थना चाहिँ परमेश्वरले सुन्नको लागि तपाई हामी बन्द कोठामा जानुहोस् अनि त्यसपछि तपाई हामी एकदमै शान्त भएर हामी चाहिँ परमेश्वरको आवाज सुन्ने गरेर हामी प्रार्थना गर्नुपर्छ। अनि त्यो प्रार्थना तपाई हाम्रो लागि सुनवाई हुन्छ। तर हामीले अरूको लागि हामीले चाहिँ त्यो प्रार्थना एउटा देखावटीको रूपमा हामीले प्रार्थना चाहिँ गर्नु हुँदैन। हामीले जुनसुकै प्रार्थना गर्दा तपाई हामी एकदमै गम्भीर भएर, आत्मिकी भएर हामी चाहिँ प्रार्थना गर्नुपर्दछ भन्ने कुरा हामीले यो वचनबाट थाहा पाउन सकिन्छ। अर्को कुरा, तपाई हामीले प्रार्थना धेरै प्रकारबाट गर्न सकिन्छ। अनि प्रार्थना गर्दाखेरि चाहिँ मुख्यतया आज म तपाईहरूलाई तीनवटा कुरा चाहिँ बताउन गइरहेको छु। सबैभन्दा पहिलो कुरा रहेको छ माग्ने प्रार्थना। तपाई हामीलाई लाग्न सक्छ के हो त माग्ने प्रार्थना भनेको? हामीले चाहिँ स्पष्ट रूपमा हामीले बाइबलको वचनमा हेऱ्यौँ भने माग्ने प्रार्थना भनेको के हो त भने हामीले मत्ती 7:11 पदलाई हेऱ्यौँ भने येशूले यसरी भन्नुभएको छ, उहाँसित माग्नेहरूलाई स्वर्गीय पिताले कति बढी गरेर असल चिज दिनुहुनेछ। यहाँ हामी हेऱ्यौँ भने यो के हो त भने नम्बर 1 मा माग्ने प्रार्थना। जब तपाई हामीले उहाँसँग माग्छौँ र उहाँसँग मागिसकेपछि स्वर्गीय पिताले कति बढी गरेर असल चिज दिनुहुनेछ। अब यो प्रार्थना हामीले कसरी गर्ने त? अब यो प्रार्थना गर्नको लागि हामी चाहिँ कुन तरिकाले प्रार्थना गर्यो भने स्वर्गीय पिताले तपाई हाम्रो लागि असल चिज बढी गरेर दिनुहुन्छ त भने तपाई हामीले सबैभन्दा पहिले धार्मिकताको निम्ति खोजी गर भनेको छ। अर्को कुरा तपाई हामी सबैभन्दा पहिले हामी परमेश्वरको राज्यको खोजी गरेर अनि जब माग्छौँ अनि त्यो मागिसकेपछि त्यो कुरालाई दिने परमेश्वर हुनुहुन्छ। त्यो पनि थोरै गरेर उहाँले दिनु हुँदैन, तपाई हामीलाई असल चिज त्यो पनि बढी गरेर दिनुहुन्छ भन्ने कुरा हामी मत्ती 7:11 पदमा हामी पाएका छौँ। त्यसकारण सबैभन्दा पहिलो नम्बरमा माग्ने प्रार्थना। हामीले चाहिँ हामी प्रभुमा आत्मिकी छैनौँ, हामी प्रभुमा चाहिँ मुखले मात्र स्वीकार गरेका छौँ प्रभुको नाउँलाई, तर हृदयले विश्वास गर्न सकेका छैनौँ। हामीले केवल माग्दछौँ मात्र भने तपाई हामी निरन्तर रूपमा हामी प्रार्थनामा पनि छैनौँ। हामीलाई जति बेला आवश्यक परेको छ त्यति बेलाको समयमा मात्र हामी माग्छौँ भने तर फेरि तपाई हामीले मागेर पनि पाउँदैनौँ। कतिपय विश्वासीहरूमा एउटा यस्तो खालको विचार छ कि जब तपाई हामीलाई सबै थोक पुग्छ अनि सबै थोक पुगिसकेपछि हामीले येशूको नाउँलाई पनि पुकार्न गाह्रो पर्दछ। तर तपाई हामी एकदमै असल विश्वासी हो भने, परमेश्वरको डर र भयमा रहने आज्ञाकारी विश्वासी हो भने, जब तपाई हामीलाई चाहिँ कुनै चिजको अभाव हुन्छ त्यति बेला पनि हामी परमेश्वरसँग चाहिँ हामी माग्दछौँ। र जब तपाई हामीलाई चाहिँ सबै कुराको भरिपूर्णता हुन्छ त्यति बेलाको समयमा पनि हामीले परमेश्वरलाई धन्यवाद दिन सक्नेको योग्य हुनुपर्दछ। यसकारण हरेक कुरामा हामीले परमेश्वरको नाउँलाई पुकार्ने एउटा असल खालको चाहिँ विश्वासी हामी बन्नु पर्दछ। त्यसकारण तपाई हामीलाई पहिलो नम्बरमा माग्ने प्रार्थनाको बारेमा तपाईहरूलाई मत्ती 7:11 पदले स्पष्ट बताएको छ। अर्को कुरा दोस्रो नम्बरमा प्रशंसा गर्ने प्रार्थना। अब तपाई हामीलाई लाग्छ प्रशंसा गर्ने प्रार्थना भनेको के हो? हामीले चाहिँ प्रशंसा कति बेला गर्ने, किन गर्ने, कसको लागि गर्ने, अनि त्यो कुरालाई चाहिँ हामीले स्पष्टसँग हामी यसरी बुझ्न सक्छौँ कि धेरै पटक हाम्रो प्रार्थना माग्नमा मात्र सीमित हुन्छ। हामीले चाहिँ जति बेला हामीलाई चाहिन्छ त्यो चाहिएको कुरा पुरा गर्नको लागि हामीले केवल येशूसँग चाहिँ मलाई दिनुहोस्, मलाई यो कुराको आवश्यकता छ, हरेक कुरामा हामीले माग्नेमा मात्र सीमित हुन्छ। तर आफूले चाहिएको कुरा पाउन चाहन्छौँ र परमेश्वरलाई केही पनि दिन चाहँदैनौँ। हाम्रो केवल हाम्रो मन कस्तो हुन्छ भने आफूलाई चाहियो भने माग्छौँ, तर परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ हामी दिन चाहँदैनौँ। हामीले केवल परमेश्वरलाई चाहिँ हामीले के गर्न सक्छौँ त? प्रशंसा, धन्यवाद चढाउन सक्छौँ। त्यस कारणले तपाई हामीले चाहिँ विशेष गरेर अब प्रशंसा चाहिँ हामीले कसरी दिने भनेर चाहिँ हामीले हिब्रू 13:15 पदलाई हामी हेऱ्यौँ भने, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो भनेको छ। त्यसकारण अब हामीले प्रशंसा कसरी गर्ने त? प्रभु तपाई कति अचम्मको हुनुहुन्छ, प्रभु तपाईले मेरो हृदयमा कति असल काम गर्नुभएको छ, प्रभु तपाईले मेरो परिवारमा कति असल शान्ति ल्याइदिनु भएको छ, प्रभु तपाईले मेरो विभिन्न किसिमका चाहिँ नोकरी व्यवसायहरूमा कस्तो असल गरेर तपाईले असल ठाउँमा ल्याइदिनु भएको छ, त्यसकारण तपाईलाई धन्यवाद भनेर हामीले परमेश्वरलाई प्रशंसा पनि दिन सक्नुपर्छ। अर्को कुरा, परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि चाहिँ तपाई हामीले निरन्तर रूपमा चढाउनु पर्छ। जसरी तपाई हामीले प्रार्थनालाई निरन्तर रूपमा गरिरहेका हुन्छौँ, प्रार्थना निरन्तर रूपमा गरेको जस्तै गरेर हामीले प्रशंसालाई पनि के गर्नुपर्छ त भने निरन्तर रूपमा चढाउन सकिन्छ। जसरी हामीले चाहिँ प्रशंसाको बारेमा हामी हेऱ्यौँ भने, दाउदलाई हेऱ्यौँ भने, दाउदले चाहिँ परमेश्वरको प्रशंसा गर्दा गर्दा, आराधना गर्दा गर्दा उनी बेहोस अवस्थामा हुँदासम्म पनि उनले चाहिँ आफ्नो लुङ्गी खस्दासम्म पनि उनले आराधना गरिरहेका थिए। यस्तो खालको चाहिँ हाम्रो प्रशंसा हुनुपर्छ, यस्तो खालको चाहिँ हाम्रो परमेश्वरको लागि आराधना हुनुपर्छ। त्यसकारण प्रशंसा उहाँको नाउँ स्वीकार्ने ओठको फल हो भनेको छ। जब हामी उहाँको नाउँलाई स्वीकार्छौँ, उहाँको नाउँलाई लिन्छौँ, त्यो नाउँ लिनेको के हो त भने ओठको फल हो भनेर भनेको छ। त्यसकारण नम्बर 3 मा के भनेको छ त भने पाप स्वीकार गर्ने प्रार्थना भनेको छ। अब के हो त भने पाप स्वीकार गर्ने प्रार्थना भनेको के हो त? तपाई हामी चाहिँ रोमीको वचनमा हेऱ्यौँ भने, रोमीको पुस्तकमा हेऱ्यौँ भने संसारमा कोही पनि धर्मी छैन, एकजना पनि छैन भनेर स्पष्ट लेखिएको छ। त्यसकारणले यहाँ हामीले चाहिँ 1 यूहन्ना 1:9 हेऱ्यौँ भने यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले पाप क्षमा गर्नुहुन्छ भनेको छ। सबैभन्दा ठुलो कुरो त तपाई हामीले के गर्नुपर्छ त भने पापलाई स्वीकार गर्न सक्नुपर्छ। जब तपाई हामीले पापलाई स्वीकार गर्छौँ अनि त्यसपछि मात्रै परमेश्वरले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। तर हामीले चाहिँ आफ्नो पापलाई स्वीकार गर्न सक्दैनौँ, पापको घमण्ड राख्छौँ भने त्यो कुरालाई परमेश्वरले क्षमा गर्न सक्नु हुँदैन।